साडीसँगै पैसा देखेको बागी उम्मेद्वार जगन्नाथ पौडेलको दावी। गंगा दाहालले आचार संहिता विपरीत आफ्नो दिदीलाई मागिन् भोट। मौन अवधिको पूर्व सन्ध्यामा दलहरूको दौडधुप। दार्चुलामा एमाले उम्मेद्वारमाथि साङ्गठिक हमला। सुर्खेतमा एमाले र काङ्ग्रेस समर्थक बीच झडप, प्रहरीसहित 6 जना घाइते। रुकुम पूर्वमा एमाले कार्यकर्ताको अपहरणपछि हत्या, अपहरणको आशंकामा माओवादी केन्द्रका 3 जना पक्राउ। धादिङमा छुट्टा छुट्टै आक्रमणमा एमालेका 4 कार्यकर्ता गम्भीर घाइते। आजदेखि जेठ 2 गतेसम्म विद्यालयहरू बन्द। गाडी पठाएर मतदाता ओसार्दै दल र नेताहरू। काठमाडौँ छाड्ने यात्रु 40% बढे। नयाँ मतदाताहरूका लागि आज र भोलि मतदाता परिचय पत्र वितरण हुँदै। भरतपुरमा विद्रोहीको झण्डा नछोडेका जगन्नाथ पौडेलले हल्लाए गठबन्धन। काङ्ग्रेसले संसद विघटन गरे सदर हुन्छ, एमाले गरे बदर। अध्यक्ष केपी शर्मा ओलीको भनाई। वैशाख 30 गते केपी शर्मा ओलीको भरम र झुटको खेतीको हिसाब हुन्छ। पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचनमा कसैले गुण्डागर्दी र धाँधली गरे प्रतिवाद गर्न कार्यकर्तालाई केपी शर्मा ओलीको आग्रह। चुनाव लगत्तै तराईमा नागरिकता र लाल पूर्जाको समस्या समाधान हुने पुष्पकमल दाहाल प्रचण्डको भनाई। र जताततै एमाले कार्यकर्तामाथि भीषण आक्रमण, एकजनाको मृत्यु, दर्जनौं घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूमाथि भीषण आक्रमण भइरहेको छ। दर्शकबिन, यसैबीच यता सुर्खेतमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका समर्थक बीच झडप हुँदा 6 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार सिमता गाउँपालिका 6 स्थित ऋषि डाँडामा दुई पक्षबीच झडप भएको बताइएको छ। मंगलबार राति 11:30 बजेतिर सामान्य विवाद भएको थियो। त्यसपछि दुई पक्षबीच झडप भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक रामप्रसाद घरतीले जानकारी दिएका छन्। उक्त झडप नियन्त्रणमा खटिएका डीएसपी सहित 4 जना प्रहरीलाई सामान्य चोट लागेको छ। यस्तै नेकपा एमाले समर्थक 24 वर्षीय इन्द्र विक र 36 वर्षीय सुनिल विक झडपमा पनि परी घाइते भएका छन्। उनीहरू घाइते भएको प्रहरीलाई खबर आएको थिएन, पहिले अस्पताल लगिसकिएको रहेछ। डीएसपी घरतीले भने यसबाट डीएसपीको नेतृत्वमा प्रहरी टोली घटनास्थल गएर सम्झाइ बुझाइ गरी पठाइएको छ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता रुकुम पूर्वमा एमाले कार्यकर्ताको अपहरणपछि हत्या भएको छ। पुथाउ उत्तर गङ्गा गाउँपालिकामा एमाले कार्यकर्ता डोटी बुढा जुनमायाको अपहरणपछि हत्या भएको प्रहरीले जानकारी दिएको छ। गत वैशाख 19 गते उक्त गाउँपालिकामा माओवादी कार्यकर्ताले एमाले र काङ्ग्रेस गठबन्धनका कार्यकर्ता माथि आक्रमण गरेका थिए। झडपमा दुई पक्ष घाइते भएका थिए। घर दैलो कार्यक्रमबाट जुनमाया हराएकै थिइन्। उनी अपहरणमा परेको भन्दै उनको खोजतलास हुँदा मंगलबार घर नजिकै शव फेला परेको हो। शवलाई अहिले पोस्टमार्टमको लागि बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याइएको छ। घटनामा संलग्न भएको आशंकामा माओवादी केन्द्रका स्थानीय 3 नेतालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा कुमार सिंह, वर्तमान वडा अध्यक्ष जयकुमार बुढा, अर्जुन बहादुर बुढा रहेको समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता चितवनको भरतपुर महानगरपालिकामा मेयर पदका स्वतन्त्र तथा काङ्ग्रेसबाट बागी उम्मेद्वार जगन्नाथ पौडेलले विपक्षी उम्मेद्वारले चुनावी जित्न अनेकौं हातकण्ड अपनाएको बताएका छन्। उनले हिजो भरतपुरमा आयोजित कोणसभामा गठबन्धनका उम्मेद्वारहरूले मतदातालाई प्रभावित पार्न साम दाम र दण्ड भेटको अधिकतम उपयोग गरेको आरोप लगाएका हुन्। भरतपुरको मालपोत चोकमा भएको कोणसभालाई सम्बोधन गर्दै उनले सत्ता गठबन्धन दलका उम्मेद्वारले मतदाता प्रभावित गर्न झोलामा 5-5 हजार र 10,000 रुपैयाँको बिटो र साडी बाँडेको सूचना आफूले आएको बताएका छन्। भरतपुरमा गठबन्धनको तर्फबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाल रहेकी छिन्। मेयरकी प्रत्याशी रहेकी हुन् भने उपमेयरमा नेपाली काङ्ग्रेसका उम्मेद्वार छन्। दाहाल मनोनयन दर्ताको निमित्त राजीनामा दिएकी मेयर नै हुन्। जगन्नाथ भने नेपाली काङ्ग्रेसका पुराना नेता तथा पूर्व सांसद पनि हुन् भने उनी लगायतका काङ्ग्रेसीहरूले भरतपुरको मेयर नेपाली काङ्ग्रेसको उम्मेद्वार हुनुपर्ने बताउँदै आएका थिए। गठबन्धनबाट रेणु दाहाललाई पुनः उम्मेद्वार बनाएपछि उनीहरू विरोधमा उत्रिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले काङ्ग्रेसले संसद विघटन गर्दा सदर गरेको र एमाले गर्दा बदर गरेको टिप्पणी गरेका छन्। मंगलबार एमाले काठमाडौँमा आयोजना गरेको आमसभामा बोल्दै उनले काङ्ग्रेसले भङ्ग गर्दा संवैधानिक भनिएको तर एमाले भङ्ग गर्दा अवैधानिक भनिएको टिप्पणी गरेका छन्। काङ्ग्रेसले भङ्ग गर्दा सदर हुन्छ, एमाले भङ्ग गर्दा बदर हुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। काङ्ग्रेसले भङ्ग गर्दा संविधान बमोजिम लोकतान्त्रिक हुन्छ, एमाले भङ्ग गर्दा गैर अवैधानिक र अलोकतान्त्रिक हुन्छ। अदालतले त्यही फैसला गरिआएको छ अहिलेसम्म भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भरम र झुटको खेती गरिरहेको आरोप लगाएका छन्। स्थानीय निर्वाचनमा गठबन्धनका लागि मत माग्दै हिँडेका उनी हिजो सर्लाहीको लालबन्दी पुगेका थिए। यहाँ उनले केपी शर्मा ओलीको हिसाब किताब वैशाख 30 गते हुने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्र लालबन्दी नगर समितिले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले सङ्घीयता, लोकतन्त्र विरोधी तथा प्रतिगामी शक्तिलाई परास्त गर्न गठबन्धनका उम्मेद्वारहरूलाई विजय गराउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनमा गुण्डागर्दी र धाँधली नगर्ने तर कसैले गरे त्यसको प्रतिवाद गर्ने बताएका छन्। मंगलबार काठमाडौँमा गरेको अन्तिम चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले एमाले स्थानीय तह निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन समेत आग्रह गरेका छन्। नेकपा एमाले गुण्डागर्दी र धाँधली गर्दैन, निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन सहयोग गर्छ। कसैले त्यस्तो काम गर्छ भने प्रतिकारमा उत्रिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्ता साझेदार दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेको सूर्य चिन्हमा मात्रै भोट हाल्न आग्रह गरेका छन्। एकीकृत समाजवादी महालक्ष्मी नगर कमिटीले मंगलबार गरेको चुनावी सभालाई सम्बोधनका क्रममा उनले यस्तो भनेका हुन्। आफ्नो दलको चुनाव चिन्ह कलममा भोट हाल्नुपर्ने भन्नेमा उनले झुक्किएर सूर्यमा भोट हाल्न आग्रह गरेका थिए। सूर्य चिन्हमा मात्रै छाप लगाउँदै जाने हो, माधव कुमार नेपालले सम्बोधनका क्रममा भने। उनले त्यसो भनेपछि कार्यक्रममा सहभागी नेता तथा कार्यकर्ताले कलममा भनेर सम्झाएका थिए। त्यसपछि अकमकिएका उनले माधव कुमार नेपालले सरी भन्दै सूर्य होइन कलममा मत हाल्न आग्रह गरेका हुन्। राम्रा उम्मेद्वारलाई सूर्यमा मात्रै छाप लगाउँदै जाने हो, मेयर र उपमेयरमा जिताउने हो भनेका थिए। त्यसपछि उनले सूर्यलाई अस्वीकार गरे पनि झुक्किएको बताएका थिए। उनले झुक्किएको थाहा पाएपछि आफैले सूर्य ल्याएको पनि बताएका हुन्। उहिले मैले नै ल्याएको सूर्य हो, वास्तवमा सूर्यलाई अस्वीकार गरेर कलम चिन्हमा लगाएर जिताउन भन्न सकिन्छ। उम्मेद्वारको संख्या फरक फरक होला, तर मैले विभिन्न ठाउँमा नारा लगाउने गरेको छु। सात कलम सात छाप, नेकपा एकीकृत जिन्दाबाद भन्दै माधव कुमार नेपालले झुकिएर सूर्य चिन्हमा मतदान गर्न आग्रह गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी एवं काङ्ग्रेसकी नेत्री आरजू राणालाई देउबालाई स्पष्टीकरण सोधेको छ। चुनावमा मतदातालाई प्रभावित पार्ने अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले उनीहरूलाई स्पष्टीकरण सोधेको हो। आयोगले प्रचण्ड र आरजू राणालाई दुवैलाई 24 घण्टाभित्र जवाब दिन भन्दै स्पष्टीकरण सोधेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डले चितवनको भरतपुरको गठबन्धनको सभामा सम्बोधनका क्रममा आफ्ना उम्मेद्वारलाई नजिताए देश दुर्घटनामा जान्छ भन्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिबारे प्रश्न पार्न आयोगले उनलाई स्पष्टीकरण सोधेको हो। यस्तै डडेलधुराको सभामा आरजू राणाले काङ्ग्रेसले नजितेको स्थानमा बजेट नपठाउने अभिव्यक्ति दिएकी थिइन्। साथै उनले काङ्ग्रेसलाई जिताए ओडावासी 5-6 जनालाई मलेसिया पठाउने मतदातालाई सुनाएकी थिइन्। प्रचण्ड र आरजू राणाका दुवै विवादास्पद अभिव्यक्तिको जनस्तरबाट पनि यति बेला आलोचना भइरहेका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा प्वाल परिसकेको टिप्पणी गरेका छन्। एमाले साना दलहरूसँग तालमेल गरेको र ती दलहरूका चिन्हले घोचेर सूर्यमा पहल परेको गगन कुमार थापाको भनाइरहेको छ। मंगलबार काठमाडौँको असनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै गगन कुमार थापाले राप्रपा नेपाल परिवार दल लगायतका साना पार्टीको चुनाव चिन्हले सूर्यलाई पहल पारेको टिप्पणी गरेका छन्। मकवानपुरमा कमल थापा, चितवनमा राजेन्द्र लिङदेल, डाँडा चढ्दा ढाड चल्दा विप्लव ओह्रालो झर्यो सिके राउत थापाले भने परिवार दलको साँचोदेखि सिके राउतको लाउड स्पिकर कमल थापाको तीरदेखि राजेन्द्र लिङदेलको हलोसम्म चारैतिरबाट सूर्यको झण्डा हेर्नुभयो भने घोच्दा घोच्दा पहाल परिसकेको उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय निर्वाचनले नै देश कतातिर लैजाने भन्ने निर्धारण गर्ने।